साथीहरू, एउटा समयको कुरा हो। एउटा ठुलो कम्पनीको गेटको अगाडि समोसाको दोकान थियो अनि त्यो कम्पनीमा काम गर्ने सबै कर्मचारीहरू त्यहाँ आएर नास्ता गर्ने गर्थे। अनि एउटा ठुलो कम्पनीमा काम गर्ने म्यानेजरले समोसा खाँदै गर्दा समोसा पसलेलाई मजाक मजाकमै भने कि राम, तिमी समोसा बनाउन धेरै मेहनत गर्छौ, तिमीलाई लाग्दैन कि तिमी आफ्नो टाइम र शक्ति समोसा बेचेर बर्बाद गर्दैछौ? तिमीले यो सोच कि यदि तिमी म जस्तै यो कम्पनीमा काम गरेको भए कहाँबाट कहाँ पुग्ने थियो, के थाहा तिमी पनि म जस्तै ठुलो पोस्टमा पो हुन्थ्यौ कि, अनि म जस्तै एउटा प्राइभेट एसी क्याबिनमा काम गरेर बस्थ्यौ होला। अनि यो कुरामा समोसा पसलेले मुस्कुराउँदै जवाफ दिए, म्यानेजर साहब, मेरो यो काम हजुरको कामभन्दा कहीँ गुणा राम्रो छ, किनभने 10 साल पहिले जब मैले टोकरीमा समोसा बेच्थेँ त्यो टाइममा हजुरको जब लागेको थियो। त्यति बेला म महिनाको 1000 कमाउँथेँ अनि हजुर कमाउनुहुन्थ्यो 10,000। अनि यो बितेको 10 सालमा हामीले धेरै मेहनत गऱ्यौँ। हजुर सुपरभाइजरबाट म्यानेजर हुनुभयो अनि म टोकरीबाट यो पसलको मालिक भएँ। अनि हजुर महिनाको 80,000 कमाउनुहुन्छ भने म महिनाको 2 लाख कमाउँछु। मैले त धेरै सानो लेभलबाट आफ्नो बिजनेस सुरु गरेको थिएँ, तर मेरो छोरालाई यो सब झेल्नु पर्दैन। मेरो पसल मेरो छोरालाई मिल्छ। मैले जिन्दगीमा जति दुःख गरेँ त्यसको फाइदा मेरो छोरालाई हुन्छ, तर हजुरको जिन्दगीभरको मेहनतको फाइदा हजुरको कम्पनीको मालिकको बच्चाहरूले उठाउँछन्। हजुरले आफ्नो छोरालाई सिधै आफ्नो पोस्टमा लगेर राख्न सक्नुहुन्न। हजुरको छोरालाई पनि हजुरले जस्तै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। पहिले इन्टरभ्यू दिनु पर्यो अनि कुनै सानो पोस्टमा काम गर्नु पर्यो अनि वर्षौँसम्म मुन्टो धसेर काम गरेपछि बल्ल हजुर अहिले भएको पोस्टमा पुग्न सक्छ। तर मेरो छोराले यो पसललाई सिधै अघि बढाउन सक्छ। अब हजुर आफै भन्नुहोस् न, कसको टाइम र शक्ति खेर गइरहेको छ भनेर, हजुरको या मेरो? अनि यति भनेर समोसा पसलेले म्यानेजरको बोली यसरी बन्द गराए कि उसले पछि फेरि त्यस्तो कुरा कहिल्यै गरेनन्। साथीहरू, हाम्रो देशमा नोकरीलाई सुरुदेखि नै बिजनेसभन्दा धेरै राम्रो र सुरक्षित मानिन्छ। यसको पछाडि पनि धेरै कारणहरू छन्, जस्तै बिजनेस सुरु गर्नमा धेरै रिस्क हुन्छ। बिजनेस चल्छ कि चल्दैन, यदि चलिहाले पनि कहिलेसम्म चल्छ हामीलाई थाहा हुँदैन। तर नोकरीमा हामीले मन्थली स्यालेरी पाइरहेका हुन्छौँ। त्यसैले यस भिडियोमा रहेर म हजुरहरूलाई 3 यस्तो बिजनेस आइडियाको बारेमा बताउनेछु जसबाट धेरै मुनाफा र यो बिजनेस पछि गएर बन्द हुने चान्स पनि हुँदैन। र यो बिजनेस यस्तो बिजनेस हो जसलाई कुनै क्रिएटिभिटीको आवश्यक पर्दैन। एउटा साधारण मान्छेले पनि यसलाई सुरु गर्न सक्छ। मैले यो भिडियो बनाउनको लागि धेरै बिजनेसको बारेमा रिसर्च गरेँ अनि मलाई यस्तो 3 बिजनेसको बारेमा थाहा भयो जुन बिजनेस सुरु गर्नको लागि लगानी लगाउँदा हजुरलाई धेरै सोच्नु पर्दैन, किनकि यो बिजनेसहरू पहिलेदेखि नै चल्दै आएको हो र सधैँभरि चलि नै रहन्छ। पहिलो नम्बरमा छ होटल व्यवसाय। हजुरले होटल व्यवसाय सुरु गर्नुभयो भने जतिसुकै जे जे भए पनि खानको लागि भिड त लाग्छ नै। यदि हजुरले ग्राहकलाई स्वादिष्ट खाना नास्ता बनाएर दिनुहुन्छ अनि सरसफाइमा ध्यान दिनुभयो अनि कुन खाना नास्तामा के बढी बिक्री हुन्छ त्यही अनुसार यो व्यवसाय सुरु गर्नुभयो भने हजुरको यो व्यवसाय सक्सेसफुल हुन सक्छ अनि महिनामै लाखौँ कमाउन सक्नुहुन्छ। र यसमा लागत पनि कम नै छ अनि खर्च पनि कम नै छ, जसले गर्दा यो व्यवसायमा रिस्क पनि धेरै कम छ। नम्बर 2 मा छ जुसको व्यापार। अहिलेको समयमा सबै प्याकेजको खानाले गर्दा धेरै किसिमको रोगहरू निस्किएको छ अनि अहिले धेरैलाई थाहा भइसक्यो कि यसरी प्याकेजको खाना खान हुँदैन भनेर। सो गर्मीको समयमा फ्रेस अर्ग्यानिक जुस बनाएर व्यापार गर्नुभयो भने हजुरहरूले धेरै मुनाफा कमाउन सक्नुहुनेछ। तर हजुरले अर्ग्यानिक अनि हाइजिनमा चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। यसै गरी अर्को बिजनेस हो आइसक्रिमको। आइसक्रिम एउटा धेरै नै पपुलर खाना हो, बच्चा बुढा सबैमा। यदि हजुरले आइसक्रिमको पसल खोल्न थाल्नु भएको छ भने यस्तो लोकेसनलाई छान्नुहोला जहाँ नजिकै स्कुल या कलेज हुन् या त नजिकै कुनै मल या पार्कहरू होस् जहाँ मान्छेको भिडभाड धेरै होस्। यसलाई हजुरले सानोबाट नै सुरु गर्न सक्नुहुन्छ। सुरुमै ठुलो पसल भाडामा लिनुपर्छ भन्ने पनि छैन। अनि फ्लेभरहरू पनि कुन फ्लेभरको व्यापार बढी भएको छ त्यही अनुसार पछि बढाउँदै जान सक्नुहुनेछ। साथीहरू, यो 3 बिजनेसमा धेरै नै राम्रो फ्युचर छ मेरो विचारमा। यदि हजुरहरूमा पनि यस्तै आइडियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै इम्पोर्टेन्ट अपडेटको लागि च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। हस् त, धन्यवाद।